सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
मलाई यो पक्कै पनि एउटा रोचक हुनसक्छ र यसलाई सकारात्मक रूपले हेरिदिन म आग्रह गर्छु, किनकि यस्तो खालको अन्तर्वार्ता भनेको चाहिँ हामीले एउटा रोचक पनि होस् र दाइलाई पनि कोही देवघाट घुम्न आउँदै हुनुहुन्छ भने उहाँलाई भेटेर कुराकानी गरेर उहाँले हँसाउनुहुन्छ, एकदमै पोजिटिभ थिङ्किङको मान्छे हुनुहुन्छ, उहाँलाई भेटेर तपाईँले सहयोग पनि गर्न सक्नुहुन्छ। यही भन्दै आउनुहोस्, ढिला नगरी दाइसँगै कुराकानी गरौँ। नमस्कार दाइ।
नमस्कार दाइ अथवा बाबु।
म त बाबु हो नि त, भाइ हो तपाईँको त।
अँ अँ
तपाईँको अब यहाँ यो झुन्ड्याएको रहेछ होइन, तपाईँको यो चाहिँ कसले बनाइदिएको?
अँ यो उहाँ नवलपरासी जिल्लाले बनाइदिएको, परासी जिल्लाले बनाइदिएको।
नवलपरासी जिल्लाले बनाइदिएको।
अँ
अब यहाँ चाहिँ तपाईँको जन्ममिति, तपाईँको नाम थर चाहिँ भीमबहादुर विक लेखेको रहेछ, अनि ठेगाना चाहिँ गैँडाकोट 3 लेखाएको रहेछ।
अँ अँ यता हजी कालीपारी हजी भन्ने ठाउँमा।
तपाईँको घर चाहिँ कता हो? हजी भन्ने ठाउँमा।
अँ
अनि तपाईँको यहाँ जन्ममिति 2026 साल लेखेको रहेछ। अनि 2026 साल अरू चाहिँ लेखेको रहेनछ होइन, कति महिना भनेर।
सबै कुरो छ, सबै कुरो छ।
महिना चाहिँ कति हो तपाईँलाई थाहा छ?
थाहा छैन त्यो म।
कुन महिनामा जन्मेको थाहा छैन?
ए महिना त यो कार्तिकको 28 गते पाएर मौसीको नारायण गरेको।
ए मङ्सिरमा नारायण गरेको, त्यो चाहिँ थाहा छ।
अँ अँ बाबा मम्मीले।
कसले भनेको यो चाहिँ? बाबा मम्मीले भन्नुभएको है। भनेपछि तपाईँ 2026 साल भने चाहिँ करिब 49 50 वर्ष पुग्नुभयो।
अँ अँ पुग्यो पुग्यो।
ए भनेपछि नि तपाईँ, हामीले चाहिँ यहाँ देवघाटमा भेट्यौँ तपाईँलाई। तपाईँ जन्मेदेखि यतै हुनुहुन्छ सधैँ?
पहिला त हिँड्नै सक्थिनँ म, पछि पछि हिँड्ने गरेँ, के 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 गरेर बाबाआमा हिँड्ने सक्नु भएँ।
हजुर हजुर
अनि एउटा सर आउनुभएको थियो, त्यो सरले त्यहाँ पूजा थियो, ठुलो पूजा थियो, त्यहाँ लगेर राखिदिनु भयो।
हजुर।
अनि त्यहाँदेखि यतै बस्ने भएँ, यतै खाने भएँ।
ए यतै खानु होइन।
अँ
भनेपछि त विगत 50 वर्षदेखि चाहिँ तपाईँ होस आएदेखि चाहिँ भनौँ न देवघाटमै हुनुहुन्छ।
अँ अँ अँ
भनेपछि अनि दिनभरि कति बजी आउनुहुन्छ देवघाट धाममा चाहिँ यहाँ घुम्न पारीबाट?
कहिले 8-9 बजे आउँछु, कहिले यस बेला भन्छ 12, 1, 2 बजे।
त्यसरी आउनुहुन्छ है।
अँ
भनेपछि अब तपाईँको यो बनाउन जाँदा चाहिँ को हुनुहुन्थ्यो यो बनाउन जाँदा?
मेरो मामा
मामाको चाहिँ घर कहाँ हो?
पोखरा, पोखरा डुलीगम्बा भन्ने ठाउँमा।
पोखरा डुलीगम्दा भन्ने ठाउँमा है।
अँ
भनेपछि ठिक छ। अब तपाईँ त एकदमै हँसाउनु हुँदो रहेछ नि सबैजनालाई हो।
अँ
अब तपाईँलाई अनि यहाँ आउँदाखेरि अनि यहाँको यहाँ भक्तजनहरू आउनुहुन्छ होला, अनि त्यहाँ भेट्ने क्रममा तपाईँलाई पनि भेट्दाखेरि चाहिँ के भन्नुहुन्छ नि अरूले?
अँ के भन्ने, केही नि भन्दैन, पैसा दिन्छन् अनि फोटो खिच्छन् अनि लान्छन्।
हजुर। ए फोटो पनि खिच्नुहुन्छ।
अँ
अनि तपाईँले आफ्नो फोटो चाहिँ हेर्नु चाहिँ हुन्न?
हुन्छ यो चाहिँ।
हेर्नुहुन्छ, कस्तो लाग्छ नि
अँ राम्रो लाग्छ नि अब आफू जस्तो उस्तै।
अब जस्तो त्यस्तै होइन?
अँ
अनि तपाईँलाई अब त्यसरी पैसा दिँदाखेरि अनि त्यो पैसा भेला पारेर चाहिँ कसलाई दिनुहुन्छ नि?
बाबा मम्मीलाई, बाबा मम्मी पाल्ने मैले हो। अब दाइ भाइ भिन्दै छुट्टिए बसेँ।
ए भनेपछि तपाईँले यहाँ कलेक्ट गरेर पैसाहरू जम्मा गरेर चाहिँ बाबा आमालाई दिनुहुन्छ।
अँ
ए भनेपछि तपाईँले पालिराख्नुभएको छ अहिले बुवा आमाले। अनि तपाईँले कहिले यस्तो खालको कामहरू चाहिँ गर्न कोसिस गर्नुभएको भएन? अब
अँ भयो सकेको गर्ने।
सकिँदैन होइन त? पक्कै पनि। अब अनि जस्तो तपाईँले हँसाउनुहुन्छ अनि अरू यस्तो चुट्किलाहरू भन्न आउँछ?
आउँदैन सर।
आउँदैन?
अँ मलाई केही नराम्रो अपाङ्ग त्यो के आउने।
अनि के आउँदैन त्यस्तो चाहिँ?
अँ अँ
अनि त्यस्तो भिडियोहरू हेर्नु चाहिँ हुन्न अब कसैको मोबाइलहरूबाट त्यस्तो खालको चाहिँ?
देखाइ हेर्ने के नदेखाइ कहाँबाट हेर्ने।
ए देखाएपछि हेर्नुहुन्छ। अनि तपाईँ मोबाइल पनि बोक्नुहुन्न?
अँ मैले खेलाउनु जान्दिनँ।
ए मोबाइल जान्नुहुन्न।
अँ
अनि कसैले किन्दैनन् त्यसरी?
चिन्दैन।
किन्दैनन् पनि है।
अँ
अनि तपाईँले त अब यसरी आउँदाखेरि तपाईँले कहिले पनि जुत्ता लाउनु भएको रहेनछ, चप्पल पनि लाउनु भएको रहेनछ होइन?
अँ देउघाटमा यो देउघाटमा बस्ने लाउनु हुन्न नि त, थाहा छैन।
यो चाहिँ किन? अँ मलाई त थाहा थिएन, देवघाटमा कसैले लाउँदैनन् चप्पल?
अरू त लाउँछ, म त भोलि बाबा हो नि त।
ए भोले बाबा हो तपाईँ? ए भनेपछि तपाईँ भोले बाबा भएर चाहिँ यो चप्पल नलाउनु भएको।
अँ
अनि तल बिच छ होला नि त, केही काँडाहरू आउँदैन?
बित्दैन बित्दैन।
बिँदैन?
अँ
ए अनि तपाईँले लुगा चाहिँ कसले किनिदियो भने तपाईँलाई?
म मम्मीले, बाबा मम्मीले।
अँ बाबा मम्मीले किनिदिनुहुन्छ।
अँ
अनि बाबा मम्मी कति वर्ष पुग्नु भयो अहिले?
बाउ 80 पुगे, आमा 2 वर्ष सानो हो,
ए आमा चाहिँ 2 वर्ष 3 वर्ष भन्नुभयो होला अघि त।
2 वर्ष हो।
2 वर्ष भनेपछि बाबा 80 वर्ष पुग्नुभयो।
अँ अँ
भनेपछि अहिले त काम गर्न पनि सक्नुहुन्न होला नि त बाबा मम्मी?
गर्दैन अलिअलि काम, अब नगरे गऱ्यो भने म सक्दिनँ।
तपाईँ गर्नु सक्नुहुन्न। यसरी भेला पारेर पैसा चाहिँ दिनुहुन्छ लगेर।
अँ आमाले, मम्मीले।
अनि खाना चाहिँ कसले पकाउँछ घरमा? ए आमाले पकाउनुहुन्छ।
अँ आमा बा अब घरै काम गर्छन्, डोको बुन्छन्, डोको बुन्छन् अनि त्यही डोको बेच्ने।
अनि बाबा चाहिँ अरू के काम गर्नुहुन्छ नि? ए डोको बुन्नुहुन्छ। अनि तपाईँले चाहिँ त्यो डोको बुन्न चाहिँ आउँदैन?
आउँदैन सर, अब सानोदेखि बानी भएन।
बानी भएन है। अनि यसरी बाहिर हिँड्दा अनि तपाईँलाई अरूले भेटेर चाहिँ अनि कति कति रुपियाँ दिनुहुन्छ नि?
उही 5, 10, 20, 25, 50सम्म दिन्छन्।
हजुर 50सम्म दिनुहुन्छ है।
अँ
अनि बिहानै अब यहाँ आउनुहुन्छ, घुम्नुहुन्छ होइन?
अँ
अनि भात चाहिँ बिहानको भात चाहिँ कहाँ खानुहुन्छ नि?
घरै खाएर आउने।
ए घर खाएरै आउनुहुन्छ।
अँ
ए भनेपछि अब यहाँ घुम्दा ओर्दा भनेपछि अनि तपाईँले त्यस्तो अलिकति हँसाउने कुराहरू अरू केही थाहा छैन?
अँ छैन।
गीत चाहिँ कतिको सुन्नुहुन्छ नि? गीत
अब अलिअलि।
अलिअलि कस्तो कुन गीत चाहिँ मनपर्छ तपाईँलाई?
म त सबै मनपर्छ।
सबै मनपर्छ। कुन भन्नु त एउटा कुनै आएको भजन आउँछ?
भजन गाउन आउँछ होला नि।
आउँदैन मलाई, केही आउँदैन सर, म नजाने कुरो।
ए नजाने हो, गाउन चाहिँ आउँदैन, तर कुन गीत?
हेर्ने मात्रै हो, हेर्ने मात्रै हो।
हजुर? ए हेर्ने मात्रै हो तपाईँ? ए भनेपछि अनि कुनै अब भजनहरू सुन्नुभएको होला नि त यहाँ, कि भजन गाउनुहुन्छ कि बा हामीले ढाँटे हो कि?
हुन्न, म जान्दिनँ।
ए होइन हो। ए भनेपछि अनि तपाईँको अब 50 वर्ष पुग्नुभयो होइन, अब बिहे पनि गर्नुभएको छैन?
बिहे भयो।
बिहा नगर्ने म यत्तिकै बस्ने, बाबुआमा पाल्ने बस्ने।
ए भनेपछि बाबुआमा पाल्ने, बिहे नगर्ने भन्ने हो। ए भनेपछि अब अहिले त 50 वर्ष पनि पुगिसक्नुभयो होइन, भनेपछि अब सानैदेखि यहीँ देवघाटमै बस्नुभएको रहेछ। अनि भिडियोहरू पनि हेर्नुभएको छैन त्यसो भए?
हेरे छैन।
मोबाइल चलाउन आउँदैन? त्यही म मोबाइल दिन्छु एकचोटि हेर्नु ल।
आउँदैन। ल के हेर्ने मैले, के हेर्ने मैले? ल
यसरी भिडियोहरू जस्तो अब यहाँ भिडियो म देखाउँछु ल त तपाईँलाई। जस्तो अब यहाँ तपाईँलाई दिएको पनि छैन है, भनेपछि दाजुभाउजूको पनि छैन।
छैन।
भनेपछि अनि तपाईँले अब कन्ट्याक्ट गर्नको लागि चाहिँ अब कसरी थाहा पाउनु त तपाईँ घर पुग्नको लागि हामीले?
अब कसरी थाहा भने अब?
तपाईँले लिएर जानुहुन्छ? ठिक छ। अब त्यसरी मोबाइल पनि चलाउनु भएको रहेछ अहिलेसम्म होइन। भनेपछि गीत पनि एउटै सुन्नुभएको छैन?
भएन।
भनेपछि अरू के के आउँछ त तपाईँलाई अब गर्न चाहिँ?
अब यो यहाँ पढ्नु पहिला बल्ल।
ए यो पढ्नु? अब यहाँ त तपाईँको लेखा छ नि, अब के अरे क्रम सङ्ख्या 3 यो भयो होइन, तपाईँको अपाङ्गता भएको व्यक्तिको वैयक्तिक विवरण भनेर व्यक्तिगत विवरण भनेर लेखा रहेछ। तपाईँको यहाँ अलिक मेटिएको पनि रहेछ। कहिले भिजाउनु पर्ने पानीमा?
ए अब पानीमा लाएर हिँड्नु पऱ्यो, त्यही भएर भिजेको।
ए पानीमा लाएर हिँड्दाखेरि भिज्यो है। जस्तो अब तपाईँको यहाँ जन्ममिति 2026 साल लेखेको छ, अनि तपाईँको विवाहित अविवाहितमा अविवाहित लेखेको रहेछ।
बिहा भएन कहीँ
शैक्षिक योग्यता,
बिहे गर्न डर
छैन।
अनि तपाईँले कहिले शैक्षिक योग्यता भनेपछि पढ्नु चाहिँ भएन,
लाग्दैन?
पढेन।
स्कुल एकचोटि पनि जानु भएन?
भएन। पहिला स्कुलै थिएन हाम्रो गाउँमा।
ए पहिला स्कुलै थिएन भनेपछि बाबा मामाले पढ्न पनि लाउनु भएन?
ए हिँड्नु सकै लाउने।
ए भनेपछि अपाङ्गताको किसिम भनेको शारीरिक दुवै खुट्टा र हात सुकेको भनेर। तपाईँको यो सानैदेखि यस्तो भएको कि पछि चाहिँ त्यस्तो भएको रोग लाग्यो?
सानैदेखि यस्तो हो।
ए सानैदेखि हो। भनेपछि आमा बुवा र संरक्षकको नाम त भनेको रामबहादुर विक। तपाईँको आमा बुवाको नाम चाहिँ रामबहादुर?
होइन, मामा जानुभएको थियो यो बनाउँदाखेरि, मामा र म गएको।
ए बुवाको नाम चाहिँ के हो नि?
देवीलाल विक।
आमाको?
आमाको खै नन्द कुमारी कि चन्द कुमारी भन्थे।
ए त्यस्तो हो। सोध्नु भएको छैन नि तपाईँले?
सोधे छैन।
ए भन्छ ठेगाना जिल्ला कास्की, कास्की शिव वा के कहाँ हो जिल्ला कास्की भन्छ? ठाउँको नाम चाहिँ के भन्छ तपाईँको घरको?
हाम्रो घर यता कालीपारी भन्छौँ।
ए अपाङ्गता भएको व्यक्तिसँगको नाता भनेको मामा भनेर, ए मामाले लानुपर्छ। नाम थर मिना पौडेल भने ए यो त अब भयो होइन। ठिक छ। तपाईँको यहाँ सामान्य अपाङ्गता भने यस परिचय पत्र वाको अशक्तताको आधारमा रहेको वर्गीकरण। सामान्य अपाङ्गता शारीरिक अङ्गहरूमा सामान्य विचलन भए तापनि दैनिक जीवन सम्पादन कुनै कठिनाई नहुने, हात वा खुट्टा केही छोटो भएको, ठुलो अक्षर पढ्न सक्ने, न्यून दृष्टियुक्त व्यक्तिहरूको हत्केला मुनिको कम्तीमा बुढी औँला र चौरी औँला भएका खुट्टाको औँलाको भागहरू नभएका छन्। जे होस् तपाईँको यो चाहिँ तपाईँको बारेमा लेखेको रहेछ होइन। भनेपछि अनि तपाईँलाई यो पढेर दिनुहुन्छ खोइ सहयोगहरू? ठिक छ। अनि तपाईँलाई नाच्न चाहिँ आउँछ कि आउँदैन?
आउँदैन सर, नआउँदैन।
आउँदैन है। भनेपछि अनि यहाँ भजनहरूमा कहिले बस्नुहुन्न नि देवघाटमा?
अब बिहान आउने, बिहान भोलि यहाँ बस्ने, 5-6 बजे भोलि घर जानुपर्छ, आत्तिलो हुन्छ।
आतुर हुन्छ, अब यहाँ बस्न मिलेन होइन। भनेपछि भजनमा कहिले बस्नुभएको छैन?
बसाइन
अनि यहाँ अस्ति भर्खरै अब ठुलो बाला चतुर्दशीमा त यहाँ धेरै मेला जस्तै भयो होला।
होइन, 12 तारिक होइन, एकादशी ठुलो एकादशी।
ए बाला चतुर्दशी एकादशीमा चाहिँ यहाँ कति मान्छे धेरै हुनुहुन्थ्यो होला नि? धेरै हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ तपाईँ आउनु कति बजी आउनुभएको थियो?
त्यही 12-1 बजीतिर, 12 बजीतिर
12 बजीतिर आउनुभएको थियो है। भनेपछि अनि तपाईँलाई अब यसरी घुम्दा ओर्दा होइन कसैले हुन्छ नि जिस्काउने ओर्ने चाहिँ गर्नु चाहिँ हुन्न?
गर्छन् नि।
गर्छन्? अनि के भनेर जिस्काउँछन् नि?
बिहा गर मौसम भनेर गीत छन् नि।
ए बिहा गर भनेर जिस्काउनुहुन्छ? अनि तपाईँले के भन्नुहुन्छ नि?
म बिहा गर्ने, म यति बस्ने भने
यता हेरेर भन्नु।
यता हेरेर भनिदिनु ल।
ल। ए मैले उतै आएको हेरेको कि
अनि ए कसलाई आएको हेर्नुभएको?
ए आएको त देख्नु नि भन्नु।
ए अनि तपाईँले बिहा गर भनेर जिस्काउँदा चाहिँ तपाईँले कस्तो लाग्छ?
ठिकै लाग्छ।
ठिकै लाग्छ है। अनि अरू के के भनेर जिस्काउनुहुन्छ?
ए अरू हो।
उहाँसँग बिहे गरौँ भन्छन्।
कहिले मोटी मोटी मन परेको आएर काखमा लिएर फोटो खिची लान्छन्।
ए त्यो काखमा पो फोटो खिच्छन्?
अब सानो मान्छे अब च्याप्प काखमा लिएपछि के हाल्ने अब।
ए अँ त्यही त, के खाने।
मै जान्दैन।
ल ठिक छ। त्यो चाहिँ तपाईँलाई भनेपछि त्यसरी काखमा लिएर पनि फोटो खिचेर लानुहुन्छ भनेपछि एकदमै तपाईँको राम्रो रहेछ होइन। अब यसरी हिँड्नु हुँदो रहेछ तपाईँको। अब यो कदले गर्दा काम गर्न पनि मिलेन तपाईँले, त्यो भएर अब यसरी हिँड्नु हुँदो रहेछ।
सक्दैछ नि काम गर्ने म।
काम गर्न चाहिँ कहिले सक्नुहुन्न?
कति कमाइ हुन्छ दिनमा, कति कलेक्ट हुन्छ?
अनि भनेपछि दिनमा कति हुन्छ नि कहिलेकाहीँ अब यसो?
ए कहिले कहिले यसै 400-500 हुन्छ, कहिले कहिले 100-200, ठिक्क बाबुआमा पाल्ने ठिक्क।
हजुर, ठिक्क बाबा पाल्ने हुन्छ है। भनेपछि तपाईँले चाहिँ यो सबै पैसा चाहिँ थपक्क लगेर बुवा मम्मीलाई दिनुहुन्छ। अनि तपाईँलाई त यहाँ आउँदाखेरि त सबैले कान्छा कान्छा भन्दो रहेछ नि, किन चाहिँ त्यो चाहिँ?
बाबुआमा घर फेरि लाता भन्छ सबैले।
ला त
ए घरमा चाहिँ लाटा भन्छन्, अनि यता आउँदा चाहिँ कान्छा भन्छन् देवघाटमा।
लाता भन्छ सबैले। यो पुल चढेर यता आयो भने कान्छा।
ए भनेपछि अरूतिर जाँदा चाहिँ अरू नाम छ कि?
छैन अरू त।
अरू त छैन। भनेपछि अनि तपाईँको जस्तो अब नाम कान्छा भनेको तपाईँ कान्छो भाइ हो सबैभन्दा।
यता हेरेर बोल्नु पऱ्यो, यता हेरेर बोल्नु न।
दाजुभाइ कतिजना हुनुहुन्छ?
म सबै दाइ एउटा दिदी एउटा, दिदीको नि बिहा भयो, दाइको नि बिहा भयो, मेरो मात्रै बिहा नगरेको मैले मात्रै।
ए तपाईँले मात्रै नगर्नुभएको। दिदीको बिहा चाहिँ कहाँ भएको थियो?
दिदीको नि यहीँ पोखरा दुले औँला।
ए उता। अनि त्यता जानुभएको छ छैन तपाईँ कहिले?
अह गएको छैन।
पोखरा जानुभएको छैन? अनि ऊ के दाजु के दिदीको घरमा पनि जानुभएको छैन?
अह गएको छैन।
अनि लान्छु भन्नुहुन्न कहिले?
अब दिदी यहाँ आइबस्छ।
ए दिदी पनि यहीँ हुनुहुन्छ? ए भनेपछि अनि घरमा अहिले कतिजना हुनुहुन्छ नि त्यहीँ घरमा बस्ने चाहिँ?
दिदी त्यहाँदेखि दिदी भित्र बस्थ्यो, कहिले कहिले यतातिर बस्छन्। दिदी चाहिँ कहिले कहिले जान्छन्, आधा रौसी पारेछिन्।
भनेपछि त्यस्तो हो। अनि भनेपछि तपाईँले अनि यस्तो खानाहरू खानुहुन्छ होला होइन? अनि सबै मिठो चाहिँ के लाग्छ नि तपाईँलाई?
सबै सबै मिठो।
सबै मिठो लाग्छ? अनि बाहिरतिर खाना हुन्छ नि चाउचाउ बिस्कुटहरू त्यस्तो त्यस्तो चाहिँ खानुहुन्न न?
अँ खान्न, चाउचाउ त खान्न, बिस्कुट पाउरोटी चिया चाहिँ खान्छु।
ए पाउरोटी चिया चाहिँ खानुहुन्छ।
अरूले जाँड खान्छन्, रौसी खान्छन्, गाँजा खान्छन्, यस्तो।
हजुर। भनेपछि तपाईँ चाहिँ त्यस्तो जाँड रक्सी त खानुहुन्न?
अँ केही खान्न, माछा मासु चाहिँ खाइन्छ आफ्नो ऊ पाएको कुरो चाहिँ।
अँ अँ
अरू यस्तो जाँड रक्सी चुरोट बिडी केही खाइनँ।
ए भनेपछि त्यो चाहिँ केही खानुहुन्न है। भनेपछि अलिकति यता फर्क्यौँ है त, ए यता क्यामेरातिर फर्किनु पऱ्यो नि त।
ल ल ल।
अनि भनेपछि जाँड रक्सी चाहिँ त्यस्तो अरूले खान्छ नि, तपाईँ चाहिँ खानुहुन्न?
अँ अँ
अहिलेसम्म खानुभएको छैन? त्यस्तो खानु पनि हुँदैन, किनभने तपाईँ त अब होइन, अब यसरी राम्रो तपाईँलाई मान्दो रहेछन् होइन सबैले, यहाँ सबैले राम्रो मान्नु हुँदो रहेछ नि, त्यस्तो मान्छेले खानु हुँदैन नि फेरि। खानुहुन्न है कहिले?
म कहिले खान्न, कोही कोहीले लौ सुर्ती खा भने फालिदिन्छु मेरोबाट।
ए कहिले खानु? ए सुर्ती खा भन्यो भने जिस्काउँछन् कतिले, अनि भनेपछि त्यो चाहिँ फालिदिनुहुन्छ।
सबैले।
ठिक छ, काट्नु त। कहिले कहिले लुगा किनिदिनुहुन्छ नि?
अब पैसा भए जहिले किन्ने, पैसा नभए कहिले कहिले।
कहिले कहिले हो। अनि अहिले अब जाडोमा त अलिक जाडो होला नि त, अनि बेलुका त अनि फेरि?
हुन्न, गयो आमा काखमा लुपुक्क सुती भइहाल्छ।
ए सुत्न चाहिँ आमा काखमा हो?
सर।
ए आमासँगै सुत्नुहुन्छ? ए भनेपछि अनि घरमा जाडो हुँदैन त्यसो भए?
आगो तापिन्छ।
आगो त हुन्छ। अनि बाहिर हिँड्दा चाहिँ, यता हिँड्दा चाहिँ
यता त्यो त यही लायो नि।
अनि जाडो हुँदैन यसले?
हुन्न
हुँदैन। ल ठिकै छ। अनि अब नयाँ लुगा चाहिँ अब किन्न मन छ कि छैन अब पछि कहिले छ?
छ नि।
अब कहिले किन्नुहुन्छ त
अब पैसा भएपछि।
पैसा भएपछि? अनि यो टोपी चाहिँ कसले किनिदियो?
यो पनि त्यो देवपुरको उस के थियो पोहोर बिहामा अब मलाई बोलाएको थिएँ, म आएको थिएँ। अनि के मन लागेको छ अब उसो बुढाले होला नि दुईवटा टोपी एउटा गन्जी किनेर पठाइदिएन मलाई।
ए
अचम्म माया गरिदिन्थ्यो पूजाले।
ए को कसले भन्नुभयो?
पूजाले हो, माथि देवपुरको हो।
पूजा भनेको चाहिँ को? ए देवगुणको बेमा चाहिँ तपाईँलाई बोलाएको थियो? ए अनि त्यहाँ चाहिँ टोपीहरू किनेर पठाइदिएको? ए भनेपछि तपाईँलाई सबैले माया गर्नुहुँदो रहेछ नि त यतातिर।
सबैले माया गर्छन्।
ए भनेपछि नि यहाँतिर तपाईँले त्यसरी कसैले हप्काउने यस्तो त गर्नुहुन्न?
गर्दैन।
कसैले गर्नुहुन्न है। पक्कै पनि म अलिकति दर्शकलाई जोड्न चाहन्छु, जस्तो उहाँको तपाईँले देखि पनि सक्नुभयो, उहाँ कदले अलिक सानो हुनुहुन्छ तर उमेरले भनेको पाको हुनुहुन्छ। जस्तो 2026 साल भनेपछि उहाँ करिब 49-50 वर्ष पुगिसक्नु भएको रहेछ। उहाँको यो अवस्था भनेको एउटा इनोसेन्स, अब उहाँले गर्दा पनि भएन, उहाँ शारीरिक अपाङ्गता पनि रहेछ, यहाँ प्रमाणपत्र पनि रहेछ साइडमा। भनेपछि यो भिडियोलाई म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, जतिले हेर्नुभयो यसलाई सकारात्मक रूपले हेरिदिनु होला, एउटा लाइक कमेन्ट सेयर गरिदिनु होला, संसारभर पुर्याइदिन म आग्रह गर्छु। र कोही चितवन आउँदै हुनुहुन्छ अथवा यहाँ चितवनदेखि यता पारी तनहुँमा पर्दो रहेछ यो देवघाट चाहिँ, देवघाटमा आउँदै हुनुहुन्छ भने उहाँलाई भेट्नुहोस्, एकदमै मजाको हुनुहुन्छ, बोल्न राम्ररी बोल्नुहुन्छ, कसैलाई त्यस्तो केही भन्नुहुन्न होइन तपाईँले। भनेपछि एकदमै इनोसेन्ट, एकदमै इमान्दार हुनुहुँदो रहेछ, सबैले यहाँ देवघाटभरि नै मन पराउनु हुँदो रहेछ उहाँलाई। त्यही भएर कसैले भेटेर उहाँलाई थोरै सहयोग गरेर उहाँले हँसाएको कुरालाई हाँसिदिएर तपाईँले हौसला बढाइदिनु होला, किनकि उहाँले काम गर्न भनेर पनि सक्नुहुन्न, किनकि उहाँको कदले दिँदैन। अब अहिलेसम्म कुनै काम पनि गर्नुभएको छैन होइन?
गरे काम गरे।
अहिलेसम्म कुनै काम गर्नुभएको छैन है, अब सकिँदैन पनि। अब अहिले उहाँ 50 वर्ष पुगिसक्नुभयो, एकदमै अब कदले सानो हुन्छ, शारीरिक अपाङ्गता भएको कारणले चाहिँ उहाँलाई त्यस्तो खालको यहाँ सबैले माया पनि गर्नुहुँदो रहेछ र सम्पूर्ण दर्शकलाई पनि म यही आग्रह गर्न चाहन्छु, माया गरिदिनुहोस् उहाँलाई र कसैले यहाँ आउँदै हुनुहुन्छ भने उहाँलाई भेटेर गइदिनुहोस्, केही रुपियाँहरू दिएर जानुहोस्, किनकि हामीले पनि अब अन्तिममा यो भिडियो बनाउँदाखेरि चाहिँ उहाँलाई दिन्छौँ भनेको छौँ होइन।
सक्दिनँ।
भनेपछि यस्तो कुराहरू उहाँलाई हौसला बढाइदिने काम पनि गर्नुपर्छ, किनकि उहाँले अब उहाँको यो अपाङ्गता भनेको कसैले चाहेर हुने कुरा पनि होइन। त्यसैले यो सम्पूर्ण यही कुरा आग्रह गर्न।